बंद हुए दुख के दरवाजे, सुख का दरवाजा खोल दिया।
बंद हुए दुख के दरवाजे, सुख का दरवाजा खोल दिया।
अब गम आता ही नहीं, अब गम आता ही नहीं, दिल से मेरा बाबा बोल दिया। बंद हुए दुख के दरवाजे, सुख का दरवाजा खोल दिया।
बंद हुए दुख के दरवाजे, सुख का दरवाजा खोल दिया। सुख का दरवाजा खोल दिया। सुख का दरवाजा।
ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 मङ्सिर 29 गते सोमबार, तदनुसार 14/12/2020 को। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, तिम्रो दुःखका दिन अब पूरा भयो। तिमी अब यस्तो दुनियाँमा गइरहेका छौ जहाँ कुनै पनि अप्राप्त वस्तु हुँदैन। बाबा भन्दै हुनुहुन्छ, अब तिमी बच्चाहरूको दुःखको दिन पूरा भयो। अब तिमी बच्चाहरू यस्तो दुनियाँमा जाँदैछौ, नयाँ दुनियाँमा, जहाँ कुनै पनि दुःख हुँदैन, साथसाथै कुनै अप्राप्त वस्तु चिजहरू हुँदैन, हरेक कुरा भरपूर हुन्छ, सुखमय संसारमा अब तिमी बच्चाहरू गइरहेका छौ, दुःखको दुनियाँ पुरा भइसकेको छ भनेर बाबा भन्दै हुनुहुन्छ। बाबा प्रश्न सोध्नुहुन्छ, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? बाबा सोध्नुहुन्छ, कुन दुई शब्दको रहस्य तिम्रो बुद्धिमा हुनाको कारणले पुरानो दुनियाँबाट बेहदको वैराग्य छ? उत्तरमा बाबा भन्नुहुन्छ, उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। तिमीलाई थाहा छ, आधा कल्प हामी उत्रिँदै आयौँ, अहिले चढ्ने समय हो। नरबाट नारायण बनाउने सत्य ज्ञान दिन बाबा आउनु भएको छ। बाबाले जुन आज जुन रहस्य सुनाउनु भएको छ, उत्रिने र चढ्ने, यो सबै रहस्य बाबा भन्नुहुन्छ तिमी बच्चाहरूको बुद्धिमा रहेको छ, सबैलाई यो ज्ञान छ, थाहा छ। आधा कल्पदेखि उत्रिँदै आएका थियौँ भने अहिले बाबा आएर सबैलाई चढाउँदै हुनुहुन्छ, नरबाट नारायण बन्ने सत्य ज्ञान दिँदै हुनुहुन्छ। हाम्रो लागि अब कलियुग पुरा भयो, अब नयाँ दुनियाँमा जानु छ। त्यसैले यस दुनियाँबाट बेहदको वैराग्य छ। अहिले हामी चढ्ने समयमा छौँ र अहिले कलियुगी दुनियाँ पुरा भएर अब सतयुगी दुनियाँ, नयाँ दुनियाँ चाँडै आउनेवाला छ। त्यहाँ जानको लागि सबैको पुरुषार्थ भइरहेको छ। त्यसैले यी सबै ज्ञानको रहस्य बुद्धिमा रहनुको कारणले बाबा भन्नुहुन्छ सारा दुनियाँबाट नै बच्चाहरूको बेहदको वैराग्य छ। गीत आज रहेको छ, धीरज धर मनुवा धीरज। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ। रुहानी बाबाले बसेर सम्झाउनुहुन्छ, यो एउटै सङ्गम युग हो जहाँ कल्प कल्प बाबा आएर रुहानी बच्चाहरूलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। बाबा रुहानी बच्चाहरूलाई भन्नुहुन्छ, मनुवा अर्थात् आत्मा, हे आत्माहरू धैर्य गर। बाबा सबै बच्चाहरूलाई बसेर सम्झाउँदै हुनुहुन्छ, कल्प कल्प यही सङ्गम युगमा आएर नै बाबाले सत्य ज्ञान दिनुहुन्छ।
र बाबा सबै रुहानी बच्चाहरूलाई, आत्माहरूलाई धैर्य गर भनेर धैर्य दिलाउँदै हुनुहुन्छ। आत्माहरूसँग कुरा गर्नुहुन्छ। यस शरीरको मालिक आत्मा हो। आत्माले भन्छ, म अविनाशी आत्मा हो, यो मेरो शरीर विनाशी हो। रुहानी बाबा भन्नुहुन्छ, म एकैपटक कल्पको सङ्गम युगमा आएर तिमी बच्चाहरूलाई धैर्य दिन्छु। अब सुखको दिन आउँदैछन्। अहिले तिमी दुःखधाम रौरव नर्कमा छौ। केवल तिम्रो मात्रै छैन, सारा दुनियाँ रौरव नर्कमा छ। तिमी जो मेरा बच्चाहरू बनेका छौ, रौरव नर्कबाट निस्केर स्वर्गमा गइरहेका छौ। बाबा भन्नुहुन्छ, केवल बच्चाहरू मात्रै होइन, पुरा दुनियाँ नै रौरव नर्क छ। तर बच्चाहरू यो दुनियाँबाट रौरव नर्कबाट निस्केर स्वर्ग जाने पुरुषार्थ गरिरहेका छन्। सतयुग, त्रेता, द्वापर बितिसक्यो। कलियुग पनि तिम्रो लागि बितिसक्यो। तिम्रो लागि यो पुरुषोत्तम सङ्गम युग हो, जहाँ तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। आत्मा जब सतो प्रधान बन्छ अनि फेरि यो शरीर पनि छोड्छ। सतो प्रधान आत्मालाई सतयुगमा नयाँ शरीर चाहिन्छ, त्यहाँ सबै कुरा नयाँ हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुःखधामबाट सुखधाममा जानुहोस्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अब दुःखधामबाट सुखधाममा जानुहोस्। त्यसको लागि पुरुषार्थ गर्नुपर्छ। सुखधाम यी लक्ष्मी नारायणको राज्य थियो, तिमीले पुरुषार्थ गरिरहेका छौ। नरबाट नारायण बन्ने, यो सत्य नरबाट नारायण बन्ने ज्ञान हो। भक्ति मार्गमा हरेक पूर्णिमाको दिन कथा सुन्दै आयो, तर त्यो हो नै भक्ति मार्ग, त्यसलाई सत्य मार्ग भनिँदैन। ज्ञान मार्ग हो सत्य मार्ग। तिमी सिँढी उत्रिँदा उत्रिँदा झुठो खण्डमा आउँछौ। अहिले तिमीलाई थाहा छ, सत्य बाबाबाट हामी यो ज्ञान पाएर 21 जन्म देवी देवता बन्छौँ। उत्रिँदा उत्रिँदै सबै आत्माहरू झुट खण्डमा नै आउँछ। र अहिले बाबा यो समझ, यो ज्ञान बच्चाहरूलाई दिनुभएको छ र सबैलाई यो समझ मिलेको छ। अहिले बाबाले सत्य ज्ञान दिँदै हुनुहुन्छ, जुन सत्य ज्ञानले 21 जन्मको लागि हामीलाई राज्यफल मिल्छ, राज्य भाग्य मिल्छ, देवी देवता बन्छौँ। हामी त्यस्ता थियौँ, पछि सिँढी उत्रिँदै आयौँ। उत्रिने र चढ्ने कलाको रहस्य तिम्रो बुद्धिमा छ। पुकार्छन् पनि, हे बाबा आएर हामीलाई पावन बनाउनुहोस्। एक बाबा नै पावन बनाउनेवाला हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमी सतयुगमा विश्वको मालिक थियौ, तिमी धनवान धेरै सुखी थियौ। अब बाँकी थोरै समय छ, पुरानो दुनियाँको विनाश सामुन्ने खडा छ। नयाँ दुनियाँमा एक राज्य एक भाषा थियो, त्यसलाई भनिन्छ अद्वैत राज्य। अहिले कति द्वैत छ, अनेक भाषा छन्। जसरी मनुष्यको वृक्ष बढ्दै जान्छ, त्यसै गरी भाषाहरूको वृक्ष पनि वृद्धि हुँदै जान्छ। फेरि हुन्छ एक भाषा, गायन पनि छ। विश्वको इतिहास भूगोल दोहोरिन्छ, मनुष्यको बुद्धिमा बस्दैन। बाबाले नै दुःखको पुरानो दुनियाँलाई परिवर्तन गरेर सुखको नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ। लेखिएको छ, प्रजापिता ब्रह्माद्वारा दैवी राज्यको स्थापना। बाबा नै यस्तो परम शक्ति हुनुहुन्छ जो बाबाले नै पुरानो दुःखको दुनियाँलाई परिवर्तन गरेर सुखको दुनियाँ स्थापना गर्नुहुन्छ।
यो हो राज्यको पढाइ। यो ज्ञान जे गीतामा लेखिएको छ, जुन बाबाले सन्मुख सुनाउनु भयो, त्यो फेरि मनुष्यले बसेर भक्ति मार्गको लागि लेखेका हुन्, जसबाट तिमी उत्रिँदै आयो। अहिले भगवानले तिमीलाई पढाउनुहुन्छ माथि चढ्नको लागि। भक्ति मार्गमा पूजा भक्ति सबै कुरा गर्दा गर्दै आखिर आत्माको क्रम उत्रिँदै गयो, गुण कलाहरू सबै घट्दै गयो, तमो प्रधान बन्दै गयो। भने बाबा भन्नुहुन्छ अहिले भगवानले तिमी बच्चाहरूलाई पढाउँदै हुनुहुन्छ र यो अहिलेको समय रहेको छ माथि चढ्नको लागि, हैन, आफूलाई उच्च प्राप्ति गराउने यो समय छ। भक्तिलाई भनिन्छ नि उत्रिने मार्ग, ज्ञान हो चढ्ने मार्ग। यो कुरा सम्झाउन तिमी नडराऊ। हुन त कोही यस्ता पनि छन् जसले यी कुरालाई नबुझ्नाले विरोध गर्छन्, शास्त्रवाद गर्छन्, तर तिमीले कसैसँग शास्त्रवाद गर्नु छैन। भन शास्त्र, वेद, उपनिषद वा गङ्गा स्नान गर्नु, तीर्थ आदि गर्नु, यो सबै भक्ति काण्ड हो। यहाँ रावण पनि अवश्य छ जसको पुत्ला जलाइन्छ। त्यसो त दुश्मनको पुत्ला जलाइन्छ अल्पकालको लागि, तर यो एक रावणको पुत्ला मात्रै हरेक वर्ष जलाउँदै आउँछन्। बाबा भन्नुहुन्छ तिमी सत्युगबाट कलियुगी भइसकेका छौ, तिमी कति सुखी थियौ। बाबा आउनुहुन्छ नै सुखधामको स्थापना गर्न। बाबा भन्नुहुन्छ तिमी बच्चाहरू कति सुखी थियौ, सत्युगी थियौ, अब कलियुगी बन्यौ, धेरै दुःख छ। र फेरि अब बाबा आउनुहुन्छ, सत्युगी दुनियाँ सुखधामको स्थापना गर्नुहुन्छ। फेरि जब भक्ति मार्ग सुरु हुन्छ तब दुखी बन्छन्। सुखदातालाई याद गर्छन्, त्यो पनि नाम मात्र, किनकि उहाँलाई चिनेका छैन। उहाँलाई पुकार त गर्छन्, याद त गर्छन्, तर नाम मात्र, किनकि चिनेको हुँदैन। गीतामा नाम परिवर्तन गरेका छन्। सबैभन्दा पहिला तिमीले यो सम्झाऊ, उँचोभन्दा उँचो भगवान एउटै हुनुहुन्छ, याद पनि उहाँलाई गर्नुपर्छ। एक बाबालाई नै याद गर्नुलाई नै अव्यभिचारी याद, अव्यभिचारी ज्ञान भनिन्छ। तिमी अहिले ब्राह्मण बनेका छौ, त्यसैले भक्ति गर्दैनौ। तिमीलाई ज्ञान छ, बाबाले पढाउनुहुन्छ जसबाट हामी देवता बन्छौँ। किन बाबाले जुन ज्ञान समझ दिनुभएको छ जसबाट हरेकमा यो निश्चय छ कि हामी देवता बन्छौँ, बनिरहेका छौँ। दैवी गुण पनि धारण गर्नु छ। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो चाट राख, यसबाट थाहा हुन्छ ममा कुनै आसुरी गुण त छैन। बाबा भन्नुहुन्छ दैवी गुण धारण गर्नु छ देवी देवता बन्नको लागि। त्यसैले बाबा भन्नुहुन्छ चाट राख, यसबाट थाहा हुन्छ कि आफूमा अवगुण छ या छैन, कुन गुण धारण भइरहेको छ, कुन गुण कमी भइरहेको छ, अवगुण कुन रहेको छ, बाँकी छ, यो थाहा हुन्छ। देह अभिमान हो पहिलो अवगुण, त्यसपछिको दुश्मन हो काम। काममाथि विजय प्राप्त गरेर नै तिमी जगजित बन्छौ। तिम्रो उद्देश्य नै यो हो। यी लक्ष्मी नारायणको राज्यमा अनेक धर्म थिएनन्। सतयुगमा देवी देवताको राज्य हुन्छ, मनुष्य हुन्छन् कलियुगमा। हुन त ती पनि मनुष्य, तर दैवी गुण भएका। आज पनि मनुष्य नै छन्, तर आजको मनुष्यमा कुनै गुण छैन, दैवी गुण छैन। सतयुगी दुनियाँमा पनि हुने त देवी देवता मनुष्य नै हो, तर उहाँहरूमा 100% गुण रहेको हुन्छ, दैवी गुण रहेको हुन्छ। यस समयमा सबै मनुष्य आसुरी गुणवाला छन्। सतयुगमा काम महाशत्रु हुँदैन। बाबा भन्नुहुन्छ यस काम महाशत्रुमाथि विजय प्राप्त गरेर तिमी जगजीत बन्छौ, त्यहाँ रावण हुँदैन। यो पनि मनुष्यले बुझ्न सक्दैनन्। सतयुगबाट उत्रिँदा उत्रिँदा तमोप्रधान बुद्धि बनेका छौ, अब फेरि सतोप्रधान बन्नु छ। त्यसको लागि एउटै औषधि मिल्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर, अनि मात्रै जन्म जन्मान्तरका पाप भस्म हुन्छन्। बाबा भन्नुहुन्छ, सतयुगबाट आत्मा उत्रिँदा उत्रिँदा एकदम तमोप्रधान बुद्धि बनेको छ, अब फेरि सतोप्रधान बन्नु छ। र यसको लागि बाबा भन्नुहुन्छ एउटै मात्रै औषधि छ। त्यो औषधि बाबा भन्दै हुनुहुन्छ, आत्मा सम्झेर निरन्तर बाबाको यादमा रहन्छौँ भने नै जन्म जन्मको पाप भस्म हुन्छ र आत्मा सत्वप्रधान पवित्र बन्छ। तिमी बसेका छौ पापलाई भस्म गर्न, त्यसैले अब पाप गर्नु हुँदैन। अब बाबाको ज्ञान समझ मिलेको छ र हामी पाप भस्म गर्न पुरुषार्थ गरिरहेका छौँ। त्यसैले बाबा भन्नुहुन्छ अब पाप गर्नु हुँदैन, नत्र त्यो 100 गुणा बन्छ। विकारमा गयो भने 100 गुणा दण्ड पर्नेछ अनि ऊ मुस्किलले माथि चढ्न सक्छ। हिजो त अन्जानमा गलत कर्म हुन्थ्यो, अन्जानमा हामीबाट गलत हुन जान्थ्यो, तर आज बाबाले यति ज्ञान समझ दिँदा दिँदै पनि रहँदा रहँदै ज्ञान जब कुनै गलत कार्य हुन जान्छ भने बाबा भन्छ 100 गुणा दण्ड पर्छ, जसले गर्दा मुस्किलले माथि चढ्न सक्छ। पहिलो नम्बरको दुश्मन हो यो काम। 5 तलाबाट खस्यो भने एकदमै हड्डी नै भाँचिन्छ, हैन? माथि 5 तलाबाट झऱ्यो भने त हड्डी नै टुट्छ। त्यसै गरी भन्छ पहिलो नम्बरको दुश्मन हो काम, सायद मर्न पनि सक्छ। माथिबाट खस्यो भने एकदम चकनाचुर हुन्छ। बाबासँग गरेको प्रतिज्ञा तोडेर कालो मुख पार्यो भने त आसुरी दुनियाँमा नै गयो, यहाँबाट मर्यो। त्यस्तालाई ब्राह्मण होइन शूद्र भनिन्छ। बाबाले कति सहज सम्झाउनुहुन्छ। पहिला त यो नशा रहनुपर्छ। यदि मानव कृष्ण भगवानु वाच नै हो, उनले पनि अवश्य पढाएरै आफू समान बनाउँछन् नै, तर कृष्ण त भगवान हुन सक्दैन। उनी त पुनर्जन्ममा आउँछन्। बाबा भन्नुहुन्छ म मात्र पुनर्जन्म रहित हुँ। राधा कृष्ण, लक्ष्मी नारायण अथवा विष्णु एउटै कुरा हो। विष्णुका दुई रूप लक्ष्मी नारायण र लक्ष्मी नारायणको नै बचपन हो राधा कृष्ण। ब्रह्माको पनि रहस्य सम्झाइएको छ। ब्रह्मा सरस्वती नै लक्ष्मी नारायण। अब ट्रान्सफर हुन्छन्। यिनको अन्तिम जन्मको नाम ब्रह्मा राखिएको छ। बाँकी यी ब्रह्मा त हेर एकदम आइरन एजमा खडा छन्। यिनै फेरि तपस्या गरेर कृष्ण वा श्री नारायण बन्छन्। विष्णु भन्नाले उनमा दुवै आउँछन्, ब्रह्माकी छोरी सरस्वती। यी कुरा कसैले बुझ्न सक्दैनन्। चार भुजा ब्रह्माको पनि देखाउँछन्, किनकि प्रवृत्ति मार्ग हो नि, निवृत्ति मार्गकाले यो ज्ञान दिन सक्दैन। धेरैलाई बाहिरबाट फसाएर लिएर आउँछन्। हिँड हामीले प्राचीन राज्य सिकाउँछौँ। सन्यासीहरूले त राजयोग सिकाउन सक्दैनन्। अहिले ईश्वर आउनुभएको छ, तिमी अब उहाँका सन्तान ईश्वरीय सम्प्रदायका बनेका छौ। बाबाले आज यस्तो राजयोग सिकाउनुहुन्छ जसद्वारा 21 जन्मको लागि देवी देवता बन्न सक्छौँ। जन्म जन्मको पाप भस्म हुन्छ। बाँकी यो राजयोग अरू कुनै कसैले पनि सिकाउन सक्दैन। ईश्वर आउनुभएको छ तिमीलाई पढाउन। सधैँ हामी बच्चाहरूमा यो खुसी, यो नशा रहनुपर्छ कि ईश्वरले आएर हामीलाई पढाउँदै हुनुहुन्छ। हामी ईश्वरीय विद्यार्थी हौँ।
तिमीलाई राजयोग सिकाउँदै हुनुहुन्छ, उहाँ हुनुहुन्छ निराकार। ब्रह्माद्वारा तिमीलाई आफ्नो बनाउनु भएको छ। बाबा बाबा तिमीले उहाँलाई भन्छौ। ब्रह्मा त बीचमा दोभाषे हुन्, भाग्यशाली रथ हो। यिनीद्वारा बाबाले तिमीलाई पढाउनुहुन्छ, तिमी पनि पतितबाट पावन बन्छौ। बाबाले पढाउनुहुन्छ मनुष्यबाट देवता बनाउन। अहिले त रावण राज्य आसुरी सम्प्रदाय छ नि। कति भाग्यशाली छौँ हामी जो बाबाले सबैलाई राजयोग सिकाउँदै हुनुहुन्छ, अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ मनुष्यबाट देवता बन्नको लागि। अनि कति श्रेष्ठ उच्च पढाइ छ। बाबा भन्नुहुन्छ अहिले तिमी ईश्वरीय सम्प्रदायको बनेका छौ, फेरि दैवी सम्प्रदायको बन्छौ। अहिले तिमी पुरुषोत्तम सङ्गम युगमा छौ, पावन बनिरहेका छौ। सन्यासीहरूले त घरबार छोडेर जान्छन्। यहाँ बाबा त भन्नुहुन्छ ठिक छ, स्त्री पुरुष घरमा सँगसँगै बस, यस्तो नसम्झ स्त्री नागिन हुन्, त्यसैले म अलग भए भने छोड्छ, तिमी भाग्नु पर्दैन। त्यो हदको सन्यास हो जो भाग्छन्। तिमी यहाँ बसेका छौ तर तिमीलाई यस विकारी दुनियाँबाट वैराग्य छ। यी सबै कुरा तिमीले राम्ररी धारण गर्नु छ, नोट गर्नु छ र परहेज पनि राख्नु छ। दैवी गुण धारण गर्नु छ। श्री कृष्णको गुणको गायन छ नि, यो तिम्रो लक्ष्य उद्देश्य हो। बाबा बन्नुहुन्न तर तिमीलाई बनाउनुहुन्छ। हैन, बाबा कति उच्च श्रेष्ठ निरङ्कारी हुनुहुन्छ कि बाबा आफू त विश्वको मालिक बन्नुहुन्न र सबै बच्चाहरूलाई बनाउनुहुन्छ। तिमी आधा कल्पपछि तिमी तल उत्रिन्छौ, तमो प्रधान बन्छौ। म बन्दिन, यिनी बन्छन्। 84 जन्म पनि यिनले लिएका हुन्। शिव बाबा जन्म मरणमा आउनुहुन्न र ब्रह्मा बाबा जन्म मरणमा आउनुहुन्छ, 84 जन्म लिनुहुन्छ। यिनी पनि अब सत्वप्रधान बन्नु छ। यिनी पुरुषार्थी हुन्। नयाँ दुनियाँलाई सत्वप्रधान भनिन्छ। हरेक चिज पहिला सत्वप्रधान अनि सतो रजो तमोमा आउँछ। साना बच्चाहरूलाई पनि महात्मा भनिन्छ किनकि उनमा विकार हुँदैन, त्यसैले उनलाई फुल भनिन्छ। सन्यासी भन्दा सानो बच्चाहरूलाई उत्तम भनिन्छ किनकि सन्यासी त फेरि पनि जीवन बिताएर आउँछन्। 5 विकारको अनुभव हुन्छ, बच्चाहरूलाई त थाहा हुँदैन। त्यसैले बच्चाहरूलाई देखेर खुसी हुन्छ। चैतन्य फुल हुन्, हाम्रो त यो हो प्रवृत्ति मार्ग। अब तिमी बच्चाहरू यस पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ। अमरलोकमा जानको लागि तिमीहरू सबैले पुरुषार्थ गरिरहेका छौ। मृत्युलोकबाट ट्रान्सफर हुन्छौ। बाबा भन्नुहुन्छ पुरानो दुनियाँबाट नयाँ दुनियाँमा जानु छ र सबै बच्चाहरूको पुरुषार्थ पनि नयाँ दुनियाँमा जानको लागि नै भइरहेको छ। देवता बन्नु छ भने त्यसको लागि अब मेहनत गर्नुपर्छ। प्रजापिता ब्रह्माका बच्चाहरू भाइ बहिनी हुन्छन्। देवता बन्नु छ, लक्ष्य उद्देश्य धेरै श्रेष्ठ छ भने बाबा भन्नुहुन्छ अब मेहनत पनि गर्नु छ। प्रजापिता ब्रह्माका बच्चाहरू भइसकेपछि आपसमा सम्बन्ध भाइ बहिनीको हुन्छ। भाइ बहिनी त थियो नि, प्रजापिता ब्रह्माका सन्तान आपसमा के भए? प्रजापिताको गायन छ। जबसम्म प्रजापिता ब्रह्माका बच्चा नबनेसम्म सृष्टिको रचना कसरी हुन्छ? प्रजापिता ब्रह्माका हुन् सबै रुहानी बच्चाहरू, ती ब्राह्मण हुन् जिस्मानी यात्री, तिमी हौ रुहानी यात्री। उनीहरू पति, तिमी पावन। उनीहरू कुनै प्रजापिता ब्रह्माका सन्तान होइनन्। यो कुरा तिमी बुझेका छौ। भाइ बहिनी सम्झेमा विकारमा जाँदैनन्। बाबा पनि भन्नुहुन्छ होसियार रहनु, मेरो बच्चा बनेर कुनै कुकर्म नगर, नत्र पत्थर बुद्धि बन्छौ। बाबा भन्दै हुनुहुन्छ धेरै होसियार रहनुहोस्, मेरो बच्चा बनेर कुनै कुकर्म नगर, नत्र पत्थर बुद्धि बन्छौ। इन्द्र सभाको कहानी पनि छ नि, शूद्रलाई लिएर आइन्, इन्द्र सभामा उसको दुर्गन्ध आउन थाल्यो। त्यसपछि भने पतितलाई यहाँ किन लिएर आयो? फेरि उनलाई श्राप दियो। वास्तवमा यस सभामा कोही पनि पतित आउन सक्दैन। यो पनि एउटा इन्द्र सभा हो र मधुबन धरणीमा त्यसैले जो ज्ञानमा चलेको छैन, धारणा पक्का भएको छैन भने उहाँलाई लिएर जान सकिँदैन। त्यसैले बाबा भन्नुहुन्छ हरेकलाई हैन, जो धारणा छ, ज्ञानसम्म सबै कुरा भएको छ भने पनि भने मात्रै उहाँलाई लिएर जान सकिन्छ। बाबालाई थाहा होस् वा नहोस्, उसले त आफ्नो नोक्सान गर्छ, अझै सही गुणा दण्ड पर्छ। बाबालाई थाहा होस् नहोस्, तर बाबा भन्नुहुन्छ ऊ आफूले आफूलाई नै नोक्सान पुर्याउँछ, अझै 100 गुणा दण्ड उसलाई पर्छ। पतितलाई अनुमति छैन, उनीहरूको लागि भिजिटिङ रुम ठिक छ। जब पावन बन्ने प्रतिज्ञा गर्छन्, दैवी गुण धारण गर्छन्, तब अनुमति मिल्छ। दैवी गुण धारण गर्न समय लाग्छ। पावन बन्ने एउटै प्रतिज्ञा छ। यो पनि सम्झाइएको छ। देवताहरू र परमात्माको महिमा बेग्ला बेग्लै छ। पतित पावन लिबरेटर गाइड बाबा नै हुनुहुन्छ। सबै दुःखबाट मुक्त गरेर आफ्नो शान्ति धाममा लिएर जानुहुन्छ। परमात्मा पिताको महिमा अलग छ, आत्माहरूको महिमा अलग छ। पतित पावन लिबरेटर गाइड खिवैया एक बाबा हुनुहुन्छ र हामी सबै आत्माहरूलाई यो दुःखबाट मुक्त गरेर शान्तिधाम लिएर जानुहुन्छ। शान्तिधाम, सुखधाम र दुःखधाम यो पनि चक्र हो। अब दुःखधामलाई बिर्सनु छ। शान्तिधामबाट सुखधाममा तिनीहरू नै आउँछन् जो नम्बरवार पास हुन्छन्, उनै आइरहन्छन्। यो चक्र घुमिरहन्छ। धेरैभन्दा धेरै आत्माहरू छन्, सबैको पाठ नम्बरवार छ। जान्छन् पनि नम्बरवार। उनलाई भनिन्छ शिव बाबाको वंशावली वा रुद्रमाला। नम्बरवार जान्छन्, फेरि नम्बरवार आउँछन्। अरू धर्मको पनि यस्तै हुन्छ। बच्चाहरूलाई धेरै सम्झाइन्छ। विद्यालयमा सधैँ पढ्दैनन्, मुरली सुन्दैनन् भने फेरि गयल हुन्छ। हैन, बाबा अविनाशी पढाइ पढाउँदै हुनुहुन्छ। हैन, सुप्रिम शक्ति परम शक्ति परमात्मा भगवानले आएर पढाउँदै हुनुहुन्छ। र बाबाको पढाइ हरेक दिन पढ्दैनौँ, मिस गर्छौँ, मुरली सुन्दैनौँ भने गयल भयो। पढाइको लिफ्ट त अवश्य हुनुपर्छ। गढली युनिभर्सिटीमा कहाँ गयल हुनु छ र? भगवानले पढाउँदै हुनुहुन्छ, यति श्रेष्ठ पढाइ मिलिरहेको छ भने यस पढाइमा हामी एब्सेन्ट हुन सक्दैन, गयल हुन सक्दैन। पढाइ कति उच्च छ जसबाट तिमी सुखधामको मालिक बन्छौ। त्यहाँ त अनाज आदि सबै फ्री पाइन्छ, पैसा पर्दैन। अहिले त कति महँगो छ, 100 वर्षमा कति महँगो भएको छ। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि मुस्किल होस्। अब यही 100 वर्षको अन्दरमा नै हैन कति धेरै महँगाई बढेको छ। हरेक चिजलाई प्राप्त गर्न मुस्किल भइरहेको अवस्था छ। बाबा भन्नुहुन्छ सतयुगमा हरेक कुरा फ्री पाइन्छ, त्यहाँ पैसा चाहिँदैन, कुनै चिजको महँगाई हुँदैन, हरेक कुरा सहज तरिकाले मिल्छ, अप्राप्त कुनै वस्तु हुँदैन र त्यहाँ कुनै मुस्किल पनि हुँदैन। त्यो हो नै सुखधाम। अनि यस्तो सुखधाममा पुर्याउनको लागि बाबाले पढाइ पढाउँदै हुनुहुन्छ। यति श्रेष्ठ पढाइ छ अनि यो पढाइलाई हामीले मिस गर्न सक्दैन। तिमी अहिले त्यहाँको लागि तयार गरिरहेका छौ। तिमी बेगर टु प्रिन्स बन्छौ। धनवानले आफूलाई बेगर सम्झिँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ। बाबासँग जो सम्पूर्ण पावन बन्ने प्रतिज्ञा गरेका छौ त्यसलाई तोड्नु हुँदैन। जो बाबासँग प्रतिज्ञा गरेको छ सम्पूर्ण पवित्र बन्ने, त्यसलाई तोड्नु हुँदैन, किनकि पवित्रताको बलमा नै सर्वप्राप्ति छ। यो नै सबैभन्दा मेन फाउन्डेसन हो। त्यसैले यो प्रतिज्ञालाई सदा नै धारणा गर्नु छ। धेरै परहेज राख्नुपर्छ, आफ्नो चाट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन। हैन, आफूलाई सधैँ परहेज राख्नु छ, आफ्नो चाट हेर्नु छ, म भित्र कुनै अवगुण त छैन, म देवी देवता बन्नेवाला आत्मा हो, परमात्मा पिताले मलाई बनाउँदै हुनुहुन्छ भने ममा कुनै अवगुण त छैन, यो आफूलाई चेक गर्नु छ। 2 नम्बरमा छ, गडली युनिभर्सिटीमा कहिले पनि गैल हुनु हुँदैन। भगवानले पढाउँदै हुनुहुन्छ 21 जन्मको लागि देवी देवता बनाउनको लागि अविनाशी पढाइ मिलिरहेको छ, सुखधामको योग्य बनाउँदै हुनुहुन्छ भने यो पढाइमा, यो युनिभर्सिटीमा कहिले गैल हुनु हुँदैन। सुखधामको मालिक बन्ने उच्च पढाइ एक दिन पनि छुटाउनु हुँदैन। मुरली अवश्य सधैँ सुन्नुपर्छ। सुखधामको मालिक बन्ने यति श्रेष्ठ उच्च पढाइ पढिरहेका छौँ, त्यसैले बाबा भन्नुहुन्छ एक दिन पनि पढाइलाई मुरलीलाई छुटाउनु हुँदैन, हरेक दिन मुरली अवश्य पनि सुन्नुपर्छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। मनसा वाचा र कर्मणाको पवित्रतामा सम्पूर्ण अङ्क लिने नम्बर 1 आज्ञाकारी भव। विस्तारमा बाबा भन्नुहुन्छ, मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। मनसा पवित्रता अर्थात् संकल्पमा पनि अपवित्रताको संस्कार इमर्ज नहोस्। सदा आत्मिक स्वरूप अर्थात् भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। स्मृतिमा सधैँ आत्मिक स्वरूप र भाइ भाइको श्रेष्ठ स्मृति रहोस्। वाचामा सदा सत्यता र मधुरता होस्। कर्मणामा सदा नम्रता, सन्तुष्टता अनि हर्षित मुक्ता होस्। संकल्पमा सधैँ आत्मिक स्वरूप, आत्मा भाइ भाइको श्रेष्ठ स्मृति, वाचामा सत्यता र मधुरता, कर्मणामा नम्रता, सन्तुष्टता र हर्षित मुक्त। यसैको आधारमा नम्बर मिल्छ। तब यस्ता सम्पूर्ण पवित्र आज्ञाकारी बच्चाहरूको बाबाले पनि गुणगान गर्नुहुन्छ। तिनीहरू नै आफ्नो हरेक कर्मद्वारा बाबाको कर्तव्यलाई सिद्ध गर्ने समीप रत्न हुन्। जसरी यी तिनै मनसा वाचा कर्मणामा तिनैमा हामीले यी कुराहरूलाई जब धारणा गरिरहन्छौँ, सङ्कल्पमा हाम्रो सधैँ श्रेष्ठ स्मृति, आत्मिक स्मृति रहन्छ, वाचामा सत्यता मधुरता रहन्छ, कर्मणामा नम्रता, सन्तुष्टता, हर्षितता रहन्छ भने यसैबाट नि नम्बर 1 नम्बर मिल्दछ, जसद्वारा बाबाले पनि गुणगान गाउनुहुन्छ भने बाबाको हरेक कर्म पनि यस्तै बच्चाहरूद्वारा नै सम्पन्न हुन जान्छ, प्रत्यक्षता हुन जान्छ र समीप रत्न बन्न सक्छन्। स्लोगनमा बाबा भन्नुहुन्छ, सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन, दिनचर्यामा होइन। सम्बन्ध, सम्पर्क र स्थितिमा लाइट बन्नु छ, दिनचर्यामा होइन। अच्छा, ओम शान्ति।
पवित्रता का जीवन हमको प्यारा लगता है, उपहार मिला संसार खिला, कितना सुंदर लगता है। पवित्रता का जीवन हमको प्यारा लगता है, उपहार मिला संसार खिला, कितना सुंदर लगता है। पवित्रता का जीवन। पर्वत से हो कोई मुश्किल, पल में आसान हो जाए। ये पल है ऐसा जो एक पल में लाखों के भाग्य जगा जाए। शीतल शीतल किरणें किरणें, मन में आनंद भरता है। पवित्रता का जीवन हमको प्यारा लगता है, उपहार मिला संसार खिला, कितना सुंदर लगता है। पवित्रता का जीवन। इतना सुहाना भाग्य मिला,